नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ नेपाली नियात्रा विधाका सशक्त हस्ताक्षर, नियात्राकार तथा कवि जय छाङ्छा राई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद भगवतजी।
यहाँ चाहिँ लामो समयदेखि नेपाली साहित्यमा हुनुहुन्छ। पहिला कविता लेख्नुहुन्थ्यो, पछिल्लो समय नियात्रामा केन्द्रित भएर नियात्राको अनुसन्धान, अन्वेषण र यसकै स्थापना गर्नका लागि नियात्रालाई चाहिँ एकदमै छुट्टै विधा बनाउनको लागि लागि पर्नु भएको छ। तर पनि यहाँको कविता चाहिँ सुन्नु सुन्नु लाग्छ। एउटा यहाँको कविताबाट आजको यो कार्यक्रमको दैलो उघार्छौँ हामी।
हस्, धन्यवाद। अहिले अब वर्तमानमा त कविता लेखिरहेको छैन।
हजुर,
अब पहिला धेरै पहिला त लेख्थेँ, अब 5-6 वटा प्रकाशित भएकै छन्। अब प्राय मेरो हिन्दी, अङ्ग्रेजी र नेपालीमा प्रकाशित भएका थिए कविताहरू। र यहाँ सानो अब आज कविता नियात्राकै बारे केन्द्रित होला जस्तो लागेको थियो, तर यो पुरानो कविता टुक्रा टुक्रा छ, म सुनाउँछु यहाँलाई। त्यो चाहिँ सहर शीर्षकको हो। यहाँ 1 2 3 4 5 सम्म छ, म एक दुईवटा सुनाउँछु। सहर 1। मोफसलका मान्छेहरूलाई सहरले पासो थाप्छ र पासोमा बल्झिरहन्छन् मान्छेहरू। सहर 2। सहर एउटा चिडियाखाना हो जहाँ धेरै जनावरहरू र थोरै मान्छेहरू बस्ने गर्छन्। जहाँ धेरै जनावरहरू र थोरै मान्छेहरू बस्ने गर्छन्। धन्यवाद। यो कविता सानो।
यहाँले चाहिँ अहिले नियात्रामा केन्द्रित भएको भएर कविता लेख्नु भएको छ। धेरै कवितामा पनि यहाँ जुन क्षेत्रमा पनि यहाँको उत्तिकै सशक्तता पाइन्छ। नियात्रा चाहिँ विशेष गरी कविता लेख्दा लेख्दै नियात्रातर्फ जान चाहिँ कसरी मन लाग्यो यहाँलाई?
यो त पेसागत हिसाबले पनि हो।
हजुर,
परराष्ट्रमा जागिर भएपछि विदेशको अब जागिर हुने भयो। अनि त्यसमा साथीभाइहरूले पनि विदेशबाट आएपछि, जस्तो अहिले त सहज छ, अब जुन बेला भन्छ नि अब 40को दशक 50को दशकमा विदेश यात्रा एकदमै अब गाह्रो थियो र त्यो बेला चाहिँ हामी सरकारी उमा जाने।
गाह्रो थियो।
अनि त्यही जाँदाखेरि म 42 सालमा जर्मनी गएको थिएँ एम्बेसीमा। अनि उहाँ चाहिँ म 47 सालमा फर्केर आएँ। अनि त्यो फर्केर आएपछि नि साथीभाइले हामीलाई खोइ के कोसेली ल्याइदेऊ त, तिमी त कलम चल्ने मान्छे हो, केही न केही कोसेली चाहियो नि भन्दाखेरि म चाहिँ अब डायरी पहिलेदेखि नोट गर्ने भएको हुनाले डायरीमा एक किसिमले सजीव किसिमले उतारिरहेको हुन्थेँ। ए त्यस्तै हो भने ल ठिकै छ नि त, अब तपाईँहरूले जर्मनी देख्नुभएको छैन, म तपाईँहरूलाई देखाइदिन्छु भनेपछि अनि अलिकति मिहिनेत गरेर त्यो एउटा कङ्गारूको देशदेखि आइफेल टावरसम्म भने त्यो बिचमा म अस्ट्रेलिया पनि गएको थिएँ। अनि त्यसलाई जोडेर चाहिँ एउटा निकालेँ एउटा सानो किताब। अब त्यही क्रमदेखि चाहिँ मेरो अब नियात्राप्रति विशेष अनुराग भयो।
अनि त्यो पहिलो कृतिको बारेमा त्यसको अनुभवहरू केही सुनाइदिनुहोस् न।
अब त्यो पहिलो यस्तो थियो, अब जस्तो अहिले जस्तो त प्रकाशन गर्नु त्यति सजिलो थिएन र नचिनिकन स्थापित नभइकन कुनै पत्र पत्रिकाले छाप्थेन, सीमित थिए पत्र पत्रिकाहरू। अब गोरखापत्र थियो, राइजिङ नेपाल, मधुपर्क, अनि त्यो बेला भर्खरै कान्तिपुर निस्किँदै थियो, अरू त्यति थिएन। अनि गरिमा, अब समकालीन साहित्य एकाडेमीले निकाल्ने थिए। त्यस्तोमा चाहिँ जसको पहिला काहीँ पनि प्रकाशित भएको छैन उनीहरूको ननिस्किने। अनि म चाहिँ पहिलेदेखि लेखिराख्ने भएको हुनाले अस्ट्रेलियामा ट्रेडिङको सिलसिलामा गएको थिएँ। अनि त्यहाँबाट यसो यहाँ अस्ट्रेलियाबारे लेखेर पठाइदिउँ न, यो 52 सालको कुरा, 51 सालको कुरा लेखेर पठाइदिउँ न भनेर अनि गोरखापत्रमा कङ्गारूको देशमा हराउँदा भनेर एउटा सर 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 लेखेर पठाइदिएँ। अनि पछाडि त त्यो प्रकाशन भएछ। अब मलाई पनि ताजुब लाग्यो, गोरखापत्रमा कोही चिने जानेको मान्छे थिएन भनेर पनि छाप्यो। ए मसँग लेख्ने चाहिँ ऊ रहेछ, क्षमता रहेछ, नभएदेखि गोरखापत्र जस्तोले कसरी छाप्थ्यो।
क्षमता रहेछ।
भन। अनि पछाडि साथीभाइले चिठीहरू पठाए, तेरो त गोरखापत्रमा छापियो भनेपछि त्योबाट बडो उत्साहित भएँ। अनि त्यसपछि नै हो अनि मधुपर्कले पनि छाप्यो। अनि अरू अरू पत्रिकामा मेरो चाहिँ गोरखापत्रले यो छापेको छ भन्दाखेरि त्यो देखाएर अब छाप्नतिर लाग्यो
यहाँलाई चाहिँ घुमन्ते लेखक पनि भनिन्छ हैन?
भनिन्छ। हजुर
अनि यहाँले चाहिँ अब कविता र नियात्रा लेख्नुहुन्छ।
हजुर।
अनि नियात्रा चाहिँ कविता हो कि नियात्रा हो?
नियात्रा चाहिँ त्यस्तो हुँदैन। यसले चाहिँ यो नियात्रा भन्ने यस्तो छ कि एउटा ब्रिटिस सम्पादक हुन्छ बिल बुफोर्ड भन्ने, जसले ग्रान्टमा लेखेका छन्। नियात्रा भनेको चाहिँ यो सबै विधा अटाउन सक्ने एउटा मगन्ते अथवा भनौँ न अब त्यस्तो किसिमको विधा हो, जसले चाहिँ माग्दाखेरि एउटा कमण्डलुमा उसले अलिकति चामल पनि पाउँछ, दाल पनि पाउँछ, नुन पनि त्यहीँ हाल्छ, पैसा पनि त्यहीँ हाल्छ।
तरकारी पनि पाउँछ।
तर यसरी नियात्रा भन्ने कुरा सबै कुरा चाहिँ आफ्नो बनाउन सकिन्छ, तर त्यसलाई मिलाएर जसरी अब नुन र भन्छ नि चामल छुट्याउनु पर्यो, अब पैसा र दाल छुट्याउनु पर्यो, त्यसरी अनि बेग्लै भात उहार चाहिँ हामी पकाएर खान्छौँ, त्यही किसिमले यो नियात्रा चाहिँ बन्छ। त्यस कारण नियात्रामा आख्यान पनि आउँछ, सबै कुरा आउँछ। यो जग्गा जमिन होइन, भूमिदेखि लिएर मानव समाज सबै कुरो चाहिँ अटाउन सक्ने यस्तो किसिमको एउटा विधा हो। यो चाहिँ एकदम त्यसै कारण प्रोस्परस विधा हो भन्छ।
अनि वास्तवमा नियात्रा चाहिँ के हो?
अनि नियात्रा खासमा केही होइन, मान्छे जन्मेपछि नै अब एक ठाउँबाट अर्को ठाउँ जान्छ, यो घुम्ने घुमाइ क्रमलाई नै नियात्रा भनिन्छ। नियात्रामा चाहिँ यात्रा हो त्यो, तर नियात्रामा चाहिँ अलिकति के भने जस्तो अब मासु पकाउँदाखेरि मासु मात्रै त मिठो हुँदैन, त्यसमा तपाईँले जिरा होइन, मरमसला, नुन, तेल ठिक्कले मिलाएर पकाउनु भयो भने मासुको तरकारी मिठो मिठो हुन्छ।
मिठो हुन्छ।
त्यस्तै यात्रा जोसुकैले गर्छन् त्यसलाई चाहिँ अलिकति केही चास्नी घोलेर अब पस्किदियो भने पाठकलाई चाहिँ भन्छ रुचाउँछन्, चाख राख्छन्।
यसको सुरुवात चाहिँ कहिलेबाट भयो?
यसको सुरुवात त पृथ्वीको जहिले उत्पत्ति भयो त्यही बेलादेखि भयो। किनकि हामी सम्झिन्छौँ होला पृथ्वी उत्पन्न हुँदाखेरि त कुनै अमूर्त चिजहरू त जन्मिएका थिए, ती अमूर्त चिजहरूले पनि यात्रा गरेका छन्। अब के हो त भन्दाखेरि सूर्यले भनौँ, चन्द्रमाले, हाम्रो खोला नालाले, इभन एउटा सलाइको काँटीले एउटा बट्टाभित्र हुन्छ, तपाईँले अब घर्षण दिने बित्तिकै त्यहाँ चाहिँ अब आगो पैदा हुन्छ। भनेपछि यी सबैले यात्रा गरिरहेका छन्। अब मूर्त चिजहरूले त नगर्ने भन्ने कुरै भएन। जस्तो तपाईँ हामी अब जो छ मूर्त चिजहरू हामी विविध आवश्यकता परिपूर्तिको लागि नै एक ठाउँबाट अर्को ठाउँ जान्छौँ, मावली जान्छौँ, ससुराली जान्छौँ, माइती जान्छौँ होइन, देखि लिएर अब हाम्रो जीवनको लास्ट भने चाहिँ यात्रा भनेको अब मसान घाट हो, त्यहाँसम्म आर्यघाट जान्छौँ।
माइती जान्छौँ। हजुर। आर्यघाट। हजुर।
भनेपछि यात्रा त जबदेखि यो पृथ्वीको उत्पत्ति भयो तबदेखि नै भयो। तर लेखिन चाहिँ कहिले लेखियो भने अलिकति यो धेरै पछाडिदेखि लेखियो। पहिला चाहिँ के भने हामी अब मौखिक रूपमा यात्राको कुरा गर्थ्यौँ होइन, जस्तो अहिले चराचुरुङ्गीहरूले मौखिक रूपमा उनीहरूले यात्राको कुरा गरिरहेछन्, अब जनावरहरूले मौखिक रूपमा उनीहरूले यात्राको कुरा गरिरहेछन्।
हजुर।
जबकि हामी देख्छौँ नि अब साइबेरियाको चरा नेपालमा आइपुग्छ भनेपछि त्यसको बाबुआमाले उसलाई चाहिँ मौखिक रूपमा भर्बल उनीहरूले भनेको थियो होइन, इन्डियाको हात्ती नेपालमा आएर चर्छन्, त्यत्तिकै उनीहरू पहिलोचोटि आएको होइन। त्यस कारण के हुन्छ भने यी जो जो हामी बोल्छौँ होइन आपसमा, त्यसरी नै पशुहरूको पनि बातचित हुन्छ। नभएदेखि भनौँ न अब साइबेरियाको चरा चाहिँ यहाँ आएर हाँसेर आएर ओथाएर बस्ने, त्यो कसले कसरी थाहा पायो त? जन्मी त अन्डमा त थाहा पाएन नि।
कसो त?
त्यो जब चेतना त्यसमा आएको हुन्छ, उसको आमाहरूले यति घन्टा यति माइल चाहिँ हामी फ्लाइ गरेर गयौँ भने नेपाल भन्ने देश अब देश पनि थाहा छैन, यस्तो किसिमको जमिनमा पुग्छौँ है, त्यहाँ हामीले यसरी ओथारो पार्ने ऊ गर्ने गर्न सक्छौँ भनेर यी त्यसरी नै आए।
त्यो ठाउँमा पुग्छौँ।
र पहिला भन्नु चाहिँ अब लेखकै रूपमा भन्ने होमर ईसाभन्दा 1000 वर्ष अगाडि ग्रिकेली हुन् लेखक, जसले चाहिँ भन्नु चाहिँ इलियाड र ओडिसी भन्ने लेखेर त्यतिकै छोडेर हिँडे। र उनी बितेको 500 वर्षपछि फेरि ग्रिसको अनुसन्धान यात्रा लेखक अब इतिहासवेत्ता हेरोडोटस भन्ने जन्मे।
ऊ बितेको 500 वर्षपछि जन्मेपछि अनि बल्ल यो इलियाड र ओडिसी भन्ने होमरका हुन् भनेर होमर बितेको 500 वर्षपछि अब हाम्रो सामु होमर आए। भनेपछि अब नेपालमा चाहिँ अब वेदहरू भए, जो चाहिँ भन्छ नि भारतीय विद्वानहरूले चाहिँ यो ईसाभन्दा 20,000 वर्ष अगाडि देखिको यो वेदको अस्तित्व छ भन्छन्। र जर्मन भन्छ नि अनुसन्धान म्याक्स मुलरले चाहिँ ईसाभन्दा 1500 वर्ष अगाडि हो भन्छ। अब जे भए पनि ईसा जन्मिनुभन्दा अगाडि नै अब भन्छ नि हाम्रा वेदहरू त जन्मेकै हुन्। अनि तर लेख्या हो भने अब पछाडि विकास हुँदै आयो होइन, र यसरी नै अहिले चाहिँ अब आइराखेका छन्।
यहाँले ब्लू नियात्रा पथ प्रदर्शक भनेर अमेरिकाका लागि अनि त्यसपछि कतारका लागि भनेर लेख्नु भएको छ।
हजुर हजुर हजुर।
यो ब्लू नियात्राको अवधारणा चाहिँ के हो?
अब ब्लू नियात्रा भने चाहिँ यसो हुन्छ, जस्तो हामी कुनै गाडीको लाइसेन्स हुन्छ उसलाई ब्लू बुक भन्छ, अब के आधारमा भन्ने, अब त्यस्तै नै हामी अब जस्तो कुनै पनि नक्सा निकाल्नु पर्यो भने ब्लू प्रिन्ट भन्छौँ है।
ब्लू बुक। हजुर हजुर हजुर
अनि त्यो जुन चाहिँ यथार्थ कुरा हो त्यसले दिन्छ भने त्यसलाई चाहिँ ब्लू भन्दो रहेछ।
हजुर।
र यो चाहिँ भन्छ खास गरी अमेरिकी सर्जकहरूले त्यसलाई चाहिँ ब्लू भनेर भन्छन्। त्यस कारणले मैले पनि अब ब्लू नियात्रा भनेको हो, किनकि अब नियात्रा भनेको त अब यात्राको कुरा भोयाज जर्नी भन्छन् होइन, ट्राभलग भनिन्छ। त्यो ब्लू भन्नु बित्तिकै चाहिँ के भने जे छ त्यो सही कुरा लेखिन्छ भने त्यो चाहिँ ब्लू नियात्रा भयो भने चाहिँ नेपालीमा भन्यो, नेपालीमा चाहिँ बाटो देखाउने, त्यहाँ गएपछि कसरी कहाँ जाने के जाने भन्ने कुरा व्यावहारिक ज्ञान, त्यसमा साहित्यिक भन्दा व्यावहारिक ज्ञान भएको चाहिँ।
त्यहाँ चाहिँ पथ प्रदर्शक भनेर पनि लेख्नु भएको छ। हजुर हजुर।
अनि त्यो चाहिँ पहिला अब यो अमेरिकामा बसेर आइसकेपछि अब त्यो बेला भुटानी रेफ्युजीहरू चाहिँ एकदम जाने क्रममा थिए। अनि त्यही बिचमा चाहिँ एउटा साथीले के सङ्केत कोइराला भन्ने हुन्थ्यो, चिन्नु न तपाईँ, उनले के भन्यो भने उनी चाहिँ यो उमा विमर्शको विमोचन भन्नेमा काम गर्थे।
चिन्छु। हजुर।
अनि उसले के भने, ए दाइ यस्तो लेख्यो भने त गजब हुन्छ, अब धेरैजना अमेरिका जानु लागेका छन्, तपाईँ त त्यो लेखक हो, तपाईँले त टिपोट गरेको हुन्छ, तपाईँको त्यस्तो किसिमको ऊ हुन्छ, सङ्ग्रह हुन्छ, एउटा लेखिदिउँ न भनेर यसो विचार गरेँ, ठिकै हो नि त, त्यति यो साहित्यिक भ्यालु त छैन, त्यही पनि केही हुन्छ होला भनेर अनि मैले एक दुई अङ्कको लागि लेखेर दिएँ विमोचन, त्यो छाप्यो, निकै बिक्री पनि भयो।
उपयोगी भयो, बिक्री पनि भयो।
अनि भनेपछि मलाई के हौसला नि एउटा लेखिदिउँ न त भनेर अब इतिवृत्त हुने गरी लेख्थेँ, तयार गरेँ।
हजुर।
तयार गरेपछि पछाडि अब रत्न पुस्तकले छापेको होइन, अनि रत्न पुस्तक छापेको के भने त्यो छापेको 2-3 महिनापछि अनि त्यहाँ गोविन्द दाईले के भन्यो भने, छाङ्छाजी यो त के हो, यो 350वटा युएसएआइडीले मागेको छ भन्। अनि आखिर अमेरिकीलाई पनि त चाहिएको रहेछ होइन, नेपालीमा पढाउनु पर्यो।
चाहिँदो रहेछ। हजुर हजुर।
अनि त भुटानी रेफ्युजीहरूले प्राय एउटा बोकेर गए। अब त्यसबाट अब कुनै उता भएन, एउटा नाउसम्म चाहिँ बिक्री भयो।
त्यो त धेरै राम्रो हो।
हजुर
यहाँले दोहाको सिधा उडानदेखि बादल रुदाको जुरीसम्म आइपुग्दा एउटा लेखकले युरोपको विलासिता र खाडीको श्रमलाई कुन दृष्टिकोणले हेर्दा रहेछन् जस्तो लाग्यो यहाँलाई?
हजुर। यो त अब धेरै नै फरक पृथक कुराहरू भयो। युरोपमा त म आफै नै 42 सालमा जाँदाखेरि अब आश्चर्यमा परेँ। अब बाटो चाहिँ हिँड्छ, हामी एयर विमानस्थलमा झऱ्यौँ, अब बाटो त भने तेर्सो बाटो नि खरर हिँड्दाखेरि त म चाहिँ उल्टोमा परेछु, यता जानु अगाडि बढ्ने त अब त्यस्तो हेऱ्यो। अब नेपालमा त्यो 42 सालमा टिभी नै आइसकेको थिएन, अब उहाँ त रङ्गिन टिभीहरू झल्लमल्ल देखिन्छ हुन्छ।
आइसकेको थिएन। हजुर।
अब फ्रिजहरू अनि टेलिफोनहरू त उनीहरूको त अब एकदम अत्यावश्यकको चिजहरू, जबकि यहाँ टिभी रेडियो नै विलासिताको चिज थिए। भनेपछि उनीहरूको विकास अब धेरै पहिलेदेखि भयो होइन। त्यस कारण त विलासिताको एक किसिमको लाइफ त त्यहाँ छ, तर त्यहाँ के भने मानवीयता चाहिँ अलिक कम छ युरोपमा। अब युरोप अमेरिकामा मानवीयताको चाहिँ अलिक अब खडेरी चल्छ होइन। कोही मान्छे बाटोमा लड्यो भने पनि झट्टै कोही मान्छेले उठाउन सकिँदैन, उठायो भने उसले चाहिँ फेरि भने चाहिँ अब मुद्दा धाउनु पर्यो, फेरि यो मान्छेले चाहिँ धकेलेर लडायो भनेपछि आफ्नो काम छोडेर अदालत धाउनुपर्छ। अनि त्यस कारणले कसैले पनि लडेको मान्छेलाई नि उठाउँदैन, बरु फोन गरिदिन्छ।
उठाउँदैन।
अब यहाँ भने चाहिँ हाम्रो चाहिँ अब हार्दिकता बढी छ, ऊ छ, अब कतारमा त अब भर्खरै के भने अब यो अरबियन मुलुक त भर्खरै तेलहरूको उहरूको कारणले उठेको हो। उनीहरू एक किसिमले हेर्दाखेरि खासै अब सेमी वाइल्ड टाइपका, हामी मात्रै हौँ अथवा अरबी मात्रै मान्छे हुन्, अरू होइन, होइन तिमीलाई किन गर्नु भनेर त्यस्तो किसिमको अलिकति उहरू। र उनीहरू चाहिँ अब 81 वातै त्यो सन् 1975-76बाट नै तेलहरू प्रशस्त निस्किन थालेको। अनि त्यसपछि वात्तै उनीहरू आए, हामी त अब के भयौँ, बाघै भयौँ भने जस्तो। अनि त्यसपछि अब मानवताहरू पनि छैन। अब नारी भनेपछि तपाईँले पनि थाहा छँदैछ, उनीहरूलाई भने चाहिँ नि बेलुका 6 बजेपछि मात्रै अनि बाहिर यसो श्रीमान साथ निस्किने, यताउति सपिङ गर्ने। अब त्यहाँ बाटोमा हिँड्ने भने त चरमोसा हुँदैन, उही नेपाली इन्डियन हामी जस्तो हिँड्यो भने मात्रै हो। यो अरबहरू चाहिँ अब त्यो इमर्जिङ उहरू भएको र विकास चाहिँ के गर्ने, कहाँ पैसा थुपार्ने भनेर लागिराखेका देश छन्। उनीहरू चाहिँ अब पैसाले अलिक सम्पन्नताले भइरहेको गरौँ छ, तर भने सभ्यताहरू त अलिक छैन।
भरिपूर्ण भएर के गरौँ कसो गरौँ भने अलिकति बढी उनीहरूसँग छ अहिले भन्नुभयो।
अनि तिनीहरूलाई सिकाउने उ गर्ने भनेको अब युरोपियन अमेरिकन आएर नै हो र उनीहरूलाई एक्सप्लोइट गर्ने तिनीहरूै हुन्। अब हामी त छैन नि त।
यहाँले नेपालका विश्वविद्यालयहरूका पाठ्यक्रमहरूमा नियात्राहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? किनभने नियात्रामै हुनुहुन्छ यहाँ।
अहिले त राम्रो छ, पहिला थिएन।
हजुर
अब अहिले त भन्छ नि बिएमा इभेन मेरै पनि यो दोहाको सिधा उडानबाट एक च्याप्टर राखेको छ।
हजुर
र अनि त्यहाँ चाहिँ अब ट्राभल राइटिङ भन्ने एउटा भन्छ नि उनी पढाउँदो रहेछ ट्युमा। त्यहाँ पढाउने मान्छेले मसँग आएर जुन मैले चाहिँ नियात्रा विधा परिचय लेखिसकेपछि अनि मसँग भन्छ चाहिँ करिब 2-3 घन्टै कुरा गरेर अब यो पनि राख्नु पर्यो र नेपालमा यत्तिको लेखिन्थ्यो, यत्तिको लेखक थियो भन्ने कुरा थाहा थिएन, यसबाट त धेरै कुरा आयो भनेर उनीहरू हौसिएका छन्। र अनि अहिले त स्कुल उहरूमा पनि लागिरहेको छ। नियात्राले केही मात्रामा यसको समृद्धि विकास भइरहेको छ।
भइरहेको छ। यहाँले चाहिँ नियात्रा विधा परिचय भनेर अनुसन्धानात्मक लेख पनि लेख्नु भएको छ।
गरे हजुर,
यसमा चाहिँ कस्ता कस्ता कुराहरू छन्? नियात्रा लेख्न खोज्नेहरूलाई केही कुराहरू त्यहाँबाट थाहा हुन्छ के छ?
त्यो त हुन्छ। अब नियात्रालाई चाहिँ अब पहिला मान्छेहरूले के भने यो निबन्ध हो भनेर निबन्धको कोटीमा राखिन्थ्यो।
हजुर।
र अनि मैले चाहिँ के भने विभिन्न रिसर्च गर्दाखेरि अब वेस्ट र भन्छ नि हाम्रो छिमेकी भारतको अध्ययन गर्दाखेरि अब इन्डियाले नै 1960 पछि त भन्छ नि यो यात्रालाई त सेपरेट विधा उ गरेको रहेछ। अनि त्यो उल्लेख भएको पाएँ। र इभेन भने चाहिँ नि अब यात्रालाई पनि उनीहरूले चाहिँ भन्छ नि पुरस्कार दिन्छ वार्षिक एउटा एकाडेमीले, र त्यो सम्बन्धी सेमिनारहरू पनि गरेको रहेछन्। अनि भनेपछि मैले यसो अनि यहाँ जस्तो बितेर जानुभयो राजेन्द्र सुवेदी अनि गोविन्दराज भट्टराई अलिकति क्रिटिकहरूमा राम्रो, अनि उहाँहरूसँग मैले कुरा गरेँ। अनि गर्दाखेरि उहाँहरूको भनाइ नि के भने हाम्रो अध्ययन दायरा त्यति छैन, अब भाइसँग छ भने के रहेछ त्यसको त इतिवृत्त आउनु पर्यो भनेर उहाँहरूले पनि मलाई चाहिँ हौसाउनु भयो। अनि भनेपछि मेरो अध्ययनको दायरालाई गरेर नियात्रामा एउटा विधामा हुनुपर्ने कुरो चाहिँ सबै कुरो छ त्यहाँ भनेर त्यो अनुसन्धान गरेर मैले राखेँ। त्यही राखेपछि 77 सालमा त्यो चाहिँ रत्न पुस्तकबाट प्रकाशित भयो। र 2078 सालमा चाहिँ एकाडेमीले नियात्रा चाहिँ छुट्टै विधा रहेछ, यो छुट्टै विधा हो, यो चाहिँ यसलाई निबन्ध संस्मरण केही भन्नु पर्दैन, यो चाहिँ पूर्णाङ्गी भएपछि त एउटा मान्छे जन्मेपछि होइन उसलाई नाउँ दिइन्छ, उसको सम्पूर्ण अङ्ग भएपछि एउटा मान्छे हुन्छ नि त, त्यो चाहिँ फल्नाको छोरै हो, फल्नै हो, फल्नाको प्रतिबिम्ब त भनिराख्नु पर्दैन। त्यस्तै किसिमको उहाँहरूले पनि के सम्झ्यो भने अध्ययन गर्दाखेरि यो चाहिँ छुट्टै विधा हो भनेर 2078बाट चाहिँ नेपालमा पनि यो छुट्टै विधा भएको छ।
अनि यो सुरुमा यो विधाको नामाकरण गर्ने चाहिँ हामीले बालकृष्ण पोखरेल होइन, उहाँ
बालकृष्ण पोखरेल यसो भयो। त्यति बेला ताना शर्मा, तारानाथ शर्मा चाहिँ बेलायतमा होइन उहाँ अध्ययनमा जानुभएको थियो पहिला।
बेलायततिर बरालिँदा होइन? हजुर
अनि जाँदाखेरि उहाँले चाहिँ त्यहाँबाट भन्नु चाहिँ नि अब यहाँ के के लेखेर पठाउ न, तिमी त निबन्ध राम्रो लेख्छौ ऊ लेख्छौ भन्दाखेरि अनि उनले चाहिँ रत्नश्रीलाई 2023 को चैतमा प्रकाशन भएको छ, त्यो चाहिँ भन्नु चाहिँ नि मेनाई साहुको मेला भनेर लेखेर पठाउनु भएको छ।
अच्छा।
अनि लेखेर पठाउँदाखेरि त्यो रत्नश्रीमा छापियो।
शान्तदेव भट्टराईहरू हुनुहुन्थ्यो त्यो सम्पादक, उहाँले छापिदिनु भयो। अनि छापेपछि अनि बालकृष्ण पोखरेलले यसो हेर्नु भएको छ, आहा यो त यात्राभन्दा पनि अलिक फरक, यसो त छुट्टै हुनुपर्छ, यो त निर्बन्ध यात्रा हो भनेर उहाँले चाहिँ यो तारा शर्माले लेखेको मेनाई साहुको मेला नियात्रा हो, यात्राभन्दा पर छ, किनकि यो त पशुपतिको जात्रा कुनै के भन्छ सिधाको व्यापार भने जस्तै भएको छ, सिधै पशुपति गएर फर्केको छैन, त्यस कारणले यो चाहिँ नियात्रा हो, अबदेखि यस्तोलाई नियात्रा भन्नुपर्छ भनेपछि अनि उहाँले आएपछि अब 26 सालमा आएपछि चाहिँ उहाँले बेलायततिर बरालिँदा सिंहको कृति निकाल्नुभयो।
सितराको व्यापार।
अनि त्यसमा चाहिँ उहाँले अब बालकृष्ण गुरुले नै यी नियात्राहरूबारे भनेर शीर्षक राखेर नियात्रा चाहिँ यस्तो हुनुपर्छ भने सानो आफ्नो भनेर चाहिँ परिभाषा दिनुभयो। त्यो त्यत्तिकै पऱ्यो। अनि मान्छेले अब के नियात्रा भन्थ्यो, अनि त्यो चाहिँ एकदम ठिक छ, उहाँले जस्टिफाई हुनुपर्छ त्यसलाई भन्ने लाग्यो। अनि त्यस कारणले यो नियात्रा चाहिँ छुट्टै विधा हो भनेर अनि मैले उठाउन थालेँ। अनि त्यो उठाउँदा उठाउँदै अब यो क्रममा चाहिँ त्यो किताब जन्मियो र अहिले त्यसको दोस्रो चाहिँ अब उमा चाहिँ आउँदैछ फेरि प्राचीन नियात्रा अब साहित्यको विश्लेषण।
अनि यहाँले अबको नयाँ प्राचीन नियात्रा साहित्यको विश्लेषणात्मक कृतिबाट चाहिँ पाठकहरूले नियात्रा मन पराउने भनौँ न, पाठकहरूले चाहिँ के अपेक्षा गर्न सकिन्छ त्यसबाट?
हजुर, योभन्दा अगाडि चाहिँ गरेकोमा केही केही कुरा अपुरो रहेछ मेरो अनुसन्धानमा।
हजुर।
त्यसमा चाहिँ के भनेदेखि तत्त्वहरू भए, विशेषताहरू भए आदि इत्यादि कुराहरू जो चाहिन्छ ती कुराहरू चाहिँ आएको रहेछ। तर एउटा विधालाई चाहिने त्यहाँ चाहिँ बिम्ब अपुग रहेछ। अनि अब नियात्रामा बिम्ब विधान भनेर मैले रिसर्च गरेँ, विविध सामग्रीहरू अगाडि राखेर अब अमेरिकन होइन, ब्रिटिस अनि इन्डियन अनि इभन नेपालीहरू राखेर अध्ययन गरेँ।
हजुर,
अनि त्यो बिम्बबारे अब लामो लेख लेखेँ। अनि त्यसपछि यसको सौन्दर्य पनि त हुन्छ नि, यात्राको सौन्दर्य के त नियात्राको भनेपछि त्यो पनि खोजेर मैले रिसर्च गरेर त्यसमा राखेँ। अनि त्यसमा चाहिँ अब फेरि जो सिकारुहरू छन् उहाँलाई चाहिँ तपाईँले अब नियात्रा लेख्दाखेरि वर्तमान कालमा लेख्नुहोस्, भूतकालमा लेख्नुभयो भने त्यो संस्मरण हुन्छ। अब नियात्रा भनेको चाहिँ के भनेदेखि एउटा सच्चा इन रियालिटीमा इतिहास हो। राजनीतिक इतिहास भनेको चाहिँ स्तुतिगान हो, जो छ अब पावरमा उसको इतिहास लेखिन्छ।
पक्कै पनि। हजुर,
जस्तो भने मानौँ न हामी म कुरा गर्छु अब होइन राजनीतिक इतिहास भनेको इतिहासै पक्का इतिहास हो भन्नुहुन्छ। अनि मैले भन्छु ए यहाँ नेपालमा किराँतीहरूले पनि त राजा गरेको थियो अरे नि राज्य भने हो, कतिवटाले गर्यो? 32वटाले। ए 32वटाले एक एक वर्षै गर्यो भने 32 वर्ष त गर्यो नि। 32 वर्ष कोही राम्रो काम त गरेको हुनु पर्यो, कि कोही मान्छे काटेको हुनु पर्यो, कोही झुन्ड्याएको हुनु पर्यो, त्यो कुरा त काहीँ पनि उल्लेख छैन। भनेपछि त्यो बेला अब उनीहरूको स्तुति गर्ने मान्छे भएन, लेखिएन। अनि तर नियात्रा त हामी भन्छ नि वेनसाङको यात्राहरू हेर्छौँ, उको हेर्छौँ हामी, अब हाम्रै भन्छ नि लुम्बिनीकै कुरा गर्नु पर्यो भने त्यहाँ चाहिँ चिनिया यात्री फाइयानको कुरा गर्छौँ। अब इन्डियाको इतिहास लेख्दाखेरि इबन बटुटा छुट्यायो भने इन्डियाको इतिहास हुँदैन, जो चाहिँ 1325देखि 1354सम्म उसले चाहिँ त्यो मोरक्को यात्री हो इबन बटुटा भन्ने, त्यसले चाहिँ संसारभरि इस्लाम देश कहाँ कहाँ रहेछन्, के के रीतिथिति रहेछ भन्दै दुई चार वर्ष दुई चार वर्ष बस्दै त्यहाँको भएको कुराहरू उनीहरू लेख्दै हिँडेका थिए। त्यो यात्री हुन् इबन बटुटा भन्ने। अब त्यो कुरा छुटायो भनेदेखि इन्डियाको भने चाहिँ इतिहास पुरा हुँदैन।
पुरा हुँदैन,
अब त्यो त कसैको स्तुतिगान गर्नु त आएको होइन।
होइन,
अब त्यस्तै किसिम मार्को पोलो, चिनको इतिहास लेख्दाखेरि मार्को पोलो छुट्यो भने चिनको इतिहास चाहिँ अपुरो हुन्छ, किनकि उहाँबाट इटलीबाट चाहिँ चिन आएर त्यो करिब भन्छ नि 30-40 वर्ष बसेको छ चिनमा मार्को पोलो। त्यो पनि भने चाहिँ उहाँबाट 1271मा रोमबाट हिँडेर 1200 भन्दा 4 वर्षमा चाहिँ बल्ल चिन पुगेका छन्। भनेपछि त्यो बेलाको यात्रा र अहिलेको यात्रामा धेरै फरक छ।
धेरै फरक छ।
अहिले त 2 घन्टामै 3 घन्टामै पुगिहाल्छ रोमबाट।
यहाँको अत्यन्तै धेरै यहाँले यात्रा गर्नुभएको छ, लेख्न पनि त्यस्तै राम्रो लेख्नु भएको छ। यहाँको साङ्ग्रिलाको पुछारतिरको एकदम छोटो भनिदिनुहोस् न, त्यसको त्यहाँभित्रका कुरा केही।
होइन, साङ्ग्रिलाको पुछारतिर चाहिँ के भयो भने अब म इन्डियामा हुँदाखेरि 62देखि 64सम्म, 62देखि करिब 66सम्म बसेँ इन्डियामा। अनि बस्दाखेरि त्यो बेला इन्डिया त घुमेँ घुमेँ, अनि पाकिस्तान गएँ, अनि भुटान गएँ। अनि जाँदाखेरि त्यो बेला भन्छ नि अब लेखेको यात्राहरू थिए। अनि त्यही यात्राको चाहिँ एउटा शीर्षक साङ्ग्रिलाको पुछारतिर भन्ने भुटान हो। त्यो चाहिँ जेम्स हिल्टनले 1936तिर कल्पना गरेर लेखेको किताबको उनको किताबमा चाहिँ त्यो कुरा उल्लेख छ।
हजुर।
अनि त्यो उनले के भनेका छन्, जहाँ मान्छे चाहिँ शतायुको हुन्छ, जहाँ चोरी चकारी हुँदैन, अब मान्छे कोही वृद्ध हुँदैन, अब सबै कुराहरू सम्पन्न हुन्छ, हिष्टपुष्ट हुन्छ मान्छे भनेर परिकल्पना गरेर लेखेका छन्। त्यो चाहिँ खास गरी अब लासाको बारे लेखेको हुन्। हुँदाहुँदै त्यो चाहिँ भोटको अन्त्यमा आएर भुटानको पनि नाउँ उल्लेख गरेको छ। भनेपछि भोटको अन्त्य त त्यो भुटान रहेछ। अनि यो साङ्ग्रिलाको पुछार यहाँ पनि अब बौद्ध मार्गीहरू छन्, अब धेरै चिसो भएको हुनाले रोग व्याधि पनि लाग्दैन, धेरै वर्ष पनि बाँच्छन्, एक किसिमले चोरी चकारी पनि हुनु दिँदैन भने यो चाहिँ यो शीर्षक ठिक हुन्छ भनेर मैले चुज गरेको त्यो चाहिँ यो
अहिले चाहिँ अब नियात्रामा महिला नियात्राकारहरू पनि थपिएका छन्। कति उनीहरूले चाहिँ पुरुषको दाँजोमा महिलाहरू चाहिँ कतिको छन्? कहिलेदेखि लेख्न थाले महिलाहरूले चाहिँ?
हो। महिलाहरूले त एकदम मेरो रिसर्चले पहिलो शताब्दी, प्रथम शताब्दी भन्ने चाहिँ नि सन् 95मै बानझाओ भन्ने एउटा चाइनिज थिइन्, उनले लेखेकी छन् पहिलो शताब्दीमा। आज 21औँ शताब्दी भइसक्यो होइन, भनेपछि यो त कति पहिलो शताब्दीमा भनेर लेखेका छन्।
हजुर, पहिलो शताब्दीदेखि नै सुरु भयो। हजुर।
अनि त्यस्तै गर्दाखेरि हामी चाहिँ के सम्झिन्छौँ भने वेस्टर्न
अनि पछिल्लो समय हाम्रो नेपालमा चाहिँ कस्तो छ नियात्रा विधामा महिलाहरूको उपस्थिति चाहिँ कस्तो रहेको छ?
महिलाहरूको उपस्थिति अहिले राम्रै हुँदैछ, अब आइराख्नु भएको छ होइन। यहाँ चाहिँ हाम्रो महिला भन्दाखेरि 1930मा एलिसा राजमती प्रधान भन्ने जुन दार्जिलिङका हुन्, उनी चाहिँ दार्जिलिङबाट स्कटल्यान्ड गएका थिइन् र उनले स्कटल्यान्डको बखान भनेर उनी 1930मा 29मा गएको, 1930मा चाहिँ गोर्खे खबर कागज भन्नेमा उनको पहिलो यात्रा निस्कियो। भनेपछि नेपाल भाषी महिलाहरूमा चाहिँ सबभन्दा पहिलो चाहिँ एलिसा राजमती प्रधान हुन्।
ए
अब नेपालको हकमा भन्नुहुन्छ भने हाम्रो उको पुण्य देवी बस्ती भन्ने हुनुहुन्छ धनकुटाको, उनको चाहिँ 2026 सालमा प्रदक्षिणा भन्ने एउटा तर त्यो काव्यात्मक ऊ चाहिँ यात्रा निस्केको छ
कति धेरै अनुसन्धान छ तपाईँसँग, सबैको नामै कण्ठ छ।
होइन। अनि त्यसपछि चाहिँ अब गद्यमै नेपाली महिला भन्नुहुन्छ भने रन्जुश्री पराजुली, उहाँले चाहिँ विदेशमा बिताएका केही वर्ष भनेर 2041 सालमा छाप एसियाली अनुसन्धान केन्द्रले छापिदिएको छ।
ए
भनेपछि हामी चाहिँ धेरै पछि, हामी त 20औँ शताब्दी मात्रै सुरुवात भयो होइन, 1930 भनेपछि नि त 20औँ शताब्दी भइहाल्यो। 20औँ शताब्दीदेखि नेपाली नियात्रा चाहिँ अलिकति महिलाहरूले, पुरुषले त अब पहिलेदेखि नै लेखे होइन, पुरुषको त कुरै गर्न साध्य छैन। 1550मै राजा गगनीराजको चाहिँ यात्रा करवीर रावलले लेखे।
यात्रा।
अब 1910मा जङ्गबहादुरको बेलायत यात्रा आयो। पुरुषहरूको त अगाडि छ धेरै। अब मौलिक रूपमा त्यो पहिलाको चाहिँ अब अरूले लेखिएका भए, तर मौलिक रूपमा चाहिँ 1970मा शेरसिंह राणाले चाहिँ मेरो बेलायत राजतिलक यात्रा भनेर मौलिक रचना चाहिँ 1970बाट लेखिएको छ।
हजुर। यहाँले धेरै जस्तो चाहिँ बाहिरकै यात्रा गर्नुभएको छ। अनि एउटा किताब चाहिँ यहाँको पैदलै काठमाडौँका चुलीहरू छ, कति राम्रो छ होइन, त्यो शीर्षकै आकर्षक छ। त्यसमा चाहिँ नेपालका चुलीहरूको बारेमा लेख्नु भएको छ यहाँले?
धन्यवाद। काठमाडौँको चुलीहरू, काठमाडौँ मात्रै।
हजुर, काठमाडौँको मात्र। हजुर।
यसो के भयो भने धेरै साथीहरूले चाहिँ अब त विदेशी भइस्, खालि विदेशकै मात्रै लेख्छस्, नेपाललाई चाहिँ न्याय भएन, नेपाललाई के दिस् त भने जस्तो कुरा गानीगुनी गर्ने, अब डाइरेक्ट नभने पनि अब इन्डाइरेक्ट। अनि त्यसपछि मलाई के लाग्यो भने ए जहिले पनि घरको छानामा देख्दाखेरि वरिपरि डाँडाहरू देख्थेँ। ए बाफ्रे, यी डाँडाहरूको बारे पनि न्याय हुनुपर्छ र त्यो डाँडामा के के रहेछन्, कसरी पुगिँदो रहेछ भनेर जहाँसम्म मोटर जान्छ माथिसम्म होइन तलसम्म फेदीसम्म मोटरमा जाने, अनि त्यसपछि चढ्ने, दिनभरि चढ्ने ओर्लने चढ्ने ओर्लने गर्दाखेरि यी सबै डाँडाहरू चाहिँ मैले चढेँ। अनि मैले त्यो साथीहरूलाई जवाब स्वरूप पनि मैले पनि केही नेपाली
त्यो लेख्नुभयो। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ।
हजुर,
म तपाईँलाई केही प्रश्नहरू चाहिँ तपाईँका विचार एक लाइनमा भन्नको लागि यहाँलाई सोध्छु। यहाँलाई सबैभन्दा मन परेको कृति, आफ्नै कृति चाहिँ कुन हो?
यो त अब सबै मनपर्छन् होइन, त्यस्तो
लेख्न बाँकी तर जानुपर्ने गन्तव्य चाहिँ के हो यहाँको?
गन्तव्य छन्, गइराखेका पनि छौँ, अब पनि जाइन्छ, केही अझै बाँकी छन् ठाउँहरू छन्।
छन् अझै। अनि यहाँलाई यात्रामा नभई नहुने तिनवटा कुरा, जो चाहिँ यात्रा गर्न चाहन्छन्, यात्रामा नभई नहुने तिनवटा कुराहरू चाहिँ के के हो?
अब कपी कलम र अनि आफूलाई चाहिने औषधि अब कहिलेकाहीँ हुन्छ, ती चाहिन्छ। र अहिले चाहिँ छाता थपिएको छ, छाता नभइकन चाहिँ म कहीँ पनि हिँड्दिनँ।
काहीँ पनि हिँड्दिनँ। यात्राकार नभएको भए जय छ्याङ्जा के हुनुहुन्थ्यो?
त्यो त एउटा गोठालो हुन्थ्यो। अब शिक्षा नभएपछि त यात्राकार हुने भएन। अब गाउँघरमै बसेको भएदेखि अब पहिला त गोठालै गरिएको हो, गोठालै गरिन्थ्यो।
जीवन के रहेछ?
जीवन त यात्रा हो, जहाँसम्म सकिन्छ अब गन्तव्य नपुगिन्जेलसम्म हिँडिराख्ने हो। किनकि यो चाहिँ अब हाम्रो जब जन्म हुन्छ तब त यात्रा सुरु हुन्छ, जब यात्रा टुङ्गिन्छ जीवन टुङ्गिन्छ।
जीवन अनि कला र साहित्यको अन्तर सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
जीवन, कला र साहित्य यो सुन्दर, यो एक आपसमा भइराख्नुपर्छ। त्यो भएन भनेपछि मान्छेको जीवन चल्दैन अथवा उसको कल्पना शक्ति हुँदैन, ऊ हुँदैन। यो आवश्यक कुरा हो। जसरी हावा आवश्यक छ मान्छेलाई, यी चाहिरहन्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हवस्, मेरो पनि धन्यवाद। एबी न्युज टेलिभिजन, भगवतीज्यू तपाईँलाई र यो प्राविधिक टिमहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार। साथै जसले सुनेर यो कार्यक्रम सुनिदिनुहुन्छ उहाँहरूलाई पनि मेरो नमन। यति भन्, हवस्, नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।